ल हेर्नुहोस्, आयोगको तयारी गर्दाखेरि हामीले दुई तिनवटा विधि फलो गर्नुपर्ने हुन्छ। यदि तपाईँ भर्खरै कक्षा 12 पास गर्नुभएको छ भने, यदि तपाईँले शिक्षा विषय संकायबाट अब तपाईँको रोजाइ भनेको शिक्षक बन्ने हो, त्यस कारणले शिक्षक बन्नको लागि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको भिडियो लिएर आएको छु मैले यहाँ। र मेरो च्यानलबाट पनि मैले शिक्षा सम्बन्धी शिक्षक बन्ने विभिन्न कन्टेन्टहरू मैले सम्प्रेषण गर्ने भएकाले अब चाहिँ यहाँहरूले मेरो च्यानललाई ढिला नगरी सब्सक्राइब गर्नुहोला र निरन्तर मसँग जोडिनुहोला। मसँग दुई तिनवटा होइन, यहाँ 1 2 3 4 5 6 अनि स्कुलमा दुईवटा 7 8वटा बुक छन्। तपाईँहरूको लागि भनेर मैले धेरै बुक कतै पनि मिस्टेक नहोस्, सकेसम्म त्रुटि नहोस्, त्रुटिरहित कन्टेन्ट बनाउन सकियोस् भनेर यहाँहरूको लागि मैले धेरै मिहिनेत र खर्च गरेको छु। यहाँहरूलाई थाहा छ, एउटा बुकलाई चाहिँ कमसेकम पनि 1300 1400 देखि लिएर 1800 सम्मको पर्न जान्छ। ल हेर्नुहोस्, मैले चाहिँ एउटा टपिकको लागि पनि मैले कतिवटा बुकसँग म भेरिफाई गर्छु, कतिवटा बुकबाट म आइडिया लिन्छु भन्ने कुरा यहाँहरूलाई देखाउनको लागि मैले बुक लिएको छु। यो चाहिँ हाम्रो तोयानाथ सरको बुक हो, यो चाहिँ हाम्रो नारायण सरको बुक हो, यो चाहिँ मेरो यहाँहरूले देख्न सक्नुहुन्छ सुब्बाको बुक हो, यो सुब्बाको मित्र सरको बुक हो अनि 76को। अनि यो चाहिँ टङ्क केसी मासरम शर्माको हो यो, अनि यो पदमराज आचार्यको, अनि यो चाहिँ प्रास चाहिँ यहाँ मैले अगाडि लेखेको छु, ए प्राविधिक सहायकको यो प्रासको बुक हो यो, मित्र अनि पदमराज सरले लेखेको, कैलाश सरको भएको। अनि मसँग एउटा ललित विक्रम विष्ट भन्ने हो कि क्या हो नाम उहाँ सरको छ एउटा, अनि विष्णु सरको छ। मसँग टप टप राइटरको सबै बुकहरू मैसँग छ। त्यस कारणले मैले दिएका ज्ञान, मैले यहाँबाट सम्प्रेषण गरेका ज्ञान चाहिँ सकेसम्म त्रुटिरहित बनाउने मैले कोसिस गरेको छु। त्यस कारणले यहाँहरूले चाहिँ जति सक्दो छिटोभन्दा छिटो मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर हरेक नोटिफिकेसन आउँदा बित्तिकै त्यो तुरुन्त हेरेर नोट बनाएर अनि ल्याएर यतिवटा बुकबाट मैले यहाँबाट लेख्न सुरु गरेको छु नोट। अब सामान्य ज्ञान र समसामयिक विषय। अब सुरुमा म ब्रह्माण्डबाट सुरु गर्छु। ल हेर्नुहोस्, सुरुमा मैले यहाँ हेर्छु, यही कुरालाई मैले यहाँ हेर्छु, यही कुरालाई मैले यहाँ हेर्छु, यही कुरालाई मैले यहाँ हेर्छु र यही कुरालाई मैले यहाँ हेर्छु। त्यसै गरी यो प्रासमा चाहिँ यो ब्रह्माण्ड सम्बन्धी हुँदैन। अनि यतिवटा बुकहरूबाट भेरिफाई गरेर आइडिया लिएर र युट्युबहरूको भिडियो हेरेर अनि नेटहरूमा खोजेर भेरिफाई गरेर आइडिया लगाएर बल्ल मैले चाहिँ तपाईँहरूलाई यो भिडियोहरू बनाउने गरेको हुन्छु। त्यस कारणले ढुक्क रहनुहोस्, गलत ज्ञान सकेसम्म मैले दिने छैन। त्यस्तो कतै त्रुटि भए यहाँहरूले हेरेर मलाई सच्याउने मौका दिनुहोला र आजैबाट एसआर एजुकेसन गुरुमा जोडिएर यो भिडियो चाहिँ आफ्नो शिक्षक बन्ने सपना चाहिँ साकार गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। मैले पास गर्दाखेरि चाहिँ यो बुक पढेको थिएँ मैले, यो हाम्रो पदम मासरमको टङ्क केसीको यही पढेको थिएँ। तर त्यति बेला मसँग दुईवटा बुक थियो, अर्को बुक चाहिँ एकजना साथीलाई मैले दिएँ, अलि सर्ट टाइपको थियो त्यो। अनि यो बुक पनि पढेको त्यति बेला मैले, यो नारायण सरको अलिक छोटो क्याप्सुल टाइपको छ यो, यो फेरि अलि भास्ट छ योभन्दा। अनि मसँग चाहिँ तोयानाथ सरको पनि छ, विष्णु सरको पनि छ, अनि त्यसपछि ललित विक्रम विष्ट सरको पनि छ। भनेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ भिडियो गजबको रहनेछ, ज्ञान गजबको हुनेछ, चकी चकी दामी दामी चकी क्वालिटीमा भने जस्तो कि। ल सबैले सब्सक्राइब छिटोभन्दा छिटो गर्नुहोला र निरन्तर मलाई पछ्याउनु होला, सब्सक्राइब गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, लाभ लिनुहोला, पास हुनुहोला अनि एक डब्बा मिठाई चाहिँ मलाई पार्सल गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्कार।